Vyas Media Network. ओलम्पिक्समा जाने भनिसकेपछि होइन, त्यो एक्सपिरियन्स चाहिँ कस्तो भयो कि ओभरअल थाहा पाउने बित्तिकै आफूलाई कस्तो फिल भयो?
फर्स्ट लाइक एउटा आफूले थाहा पाउने फेरि चाहिँ एकदमै खुसी लाग्यो होइन। अब ओलम्पिक अब प्यारिस त पहिला पनि गएको थिएँ होइन, तर ओलम्पिक खेल्न जान लागेको भनेर चाहिँ छुट्टै भाइब थियो क्या आफूलाई चाहिँ, एकदमै राम्रो होइन, लाइक वर्णन नै नगर्न सक्ने भाइब्सहरू थियो क्या, एकदमै खुसी। अनि एउटा सपना पनि थियो मेरो ओलम्पिक खेल्ने र केही गर्ने सपना पनि छ र अझै रहनेछ।
हो,
अनि त्यही भएर ओलम्पिकमा मेरो टार्गेट चाहिँ अहिले ओलम्पिक खेल्ने थियो।
यो समय
यो समय त एकदमै दाइ अब नेपालको झन्डा समातेर होइन, अब प्यारिसमा चिनाउनु भनेको नै एकदम ठुलो कुरा हो नि त। यस्तो नेपालको झन्डा फहराएर अब कतिवटा कन्ट्रीको अगाडि एकदमै like feeling proud,
man त्यो हामीलाई हेर्दाखेरि नै it feels amazing.
goosebumps,
Wow, just wow. इन्डियामा गएर खेल्दाखेरि चाहिँ एक हिसाबले भन्दाखेरि चाहिँ त्यहाँको प्लेयरहरू र विदेशी प्लेयरहरू अझ अब्बल।
अब्बल नि धेरै। हामी क्वालिफाइङ नै नहुने कि फर्स्टमा त क्वालिफाइङ नै नहुने जुनियरमा कि हामी पछि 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 गर्दै जित्दै पनि गयो होइन।
हो,
अब दुईचोटि गोल्ड मेडलिस्ट दुबईमा, थाइल्यान्डमा रनर अपहरू अनि कता कता जित्दै गएपछि अनि वर्ल्ड नम्बर 1 पनि अन्डर 19 फर्मल।
एक्ज्याक्टली। 13 वर्षमा हुँदाखेरि मलाई थाहा छ कि होइन, म 13 वर्षमा हुँ सबसे पहिला होइन, 13 वर्षमा हुँदाखेरि सिनियर्सहरूसँग खेलाएँ भन्ने सुनेको थिएँ कि मैले।
हजुर हजुर हो। त्यति बेलामा मैले नेपालमा सेमी फाइनल पुगेको थिएँ कि, सेमी फाइनल पुगिरहेको थिएँ त्यति बेलामा सिनियरमा।
त्यो भित्रबाट चाहिँ त्यो समयमा चाहिँ प्रोत्साहन चाहिँ कसले दिन्थ्यो कि आफू टिनेज, भर्खर टिनेज हो नि त नि होइन, अब कतिजना यङ भाइ बहिनीहरूले सुन्दै हुनुहुन्छ होला, त्यो उमेरमा चाहिँ प्रोत्साहन चाहिँ कसले दिन्थ्यो कि?
हजुर हजुर।
र
त्यति बेला भनेको दाइ एउटा फ्यामिली नै हो सबै। त्यति बेला प्रोत्साहन दिने पनि होइन, सबै कुरा गर्ने फ्यामिलीबाट नै हुन्छ क्या। त्यति बेला चाहिँ मामाले मलाई एकदमै हेल्प गर्नुभयो। अनि त्यसपछि अझै अझै प्रोत्साहन गर्दै अहिलेसम्म यहाँसम्म पुग्नको कारण मामाले गर्दा नै हो क्या एकदमै।
मामाको नाम
मम्मी कमलेश निरौला, कमलेश निरौला, कमलेश अहिले घरमै हुनुहुन्छ यतै।
कमलेश निरौला। मामा कहाँ हुनुहुन्छ अहिले त? मुसु मुसु हाँस्दै हुनुहुन्छ होला अहिले होइन। 14 वर्षको उमेरमा कृष्णमोहन नेसनल ओपन च्याम्पियनसिपमा हामीले के ब्रोन्ज होइन, if I'm not mistake होइन, म त्यो हेर्दै थिएँ मैले होइन।
bronze medal, हजुर, Bronze medallist.
This is so amazing थाहा छ प्रिन्स, म एकचोटि सेयर गर्छु ल, मैले यसो हेर्न लागेको थिएँ कि 1950sमा चाहिँ राजा महेन्द्रले त्यो समयमा चाहिँ के अरे ब्याडमिन्टनलाई चाहिँ इन्ट्रोड्युस गराएका रहेछन् कि।
हजुर हजुर
अघि नै हामी तल कुरा गरेर बेलामा पनि आफूले पनि सेयर गर्नुभएको थियो नि मसँग होइन। 1956मा चाहिँ राजा महेन्द्र चाहिँ चेयरम्यान हुनुभएको रहेछ नेपाल ब्याडमिन्टन एसोसिएसनको त्यो समयमा चाहिँ।
हजुर
अनि त्यसपछि चाहिँ एसियन गेम्समा चाहिँ 86मा गएको रहेछ, अनि 89मा चाहिँ हामीले कम्पिट गर्न थालेका रहेछौँ होइन।
हजुर हजुर।
अनि बल्ल 2004मा आफू जन्मेको टाइममा चाहिँ के अरे पार्टिसिपेट गरेका रहेछौँ साउथ गेम्समा।
साउथ गेम्स हो दाइ। अब त्यति बेला यति हिस्ट्री त मलाई पनि थाहा थिएन दाइ,
म आफै यसो हेरिरहेँ कि होइन, अनि मैले यसो सोचेँ कि प्रिन्स 2004मा जन्मे if I'm not mistaken.
मैले नि हेरेको थिएन। हजुर,
आफू जन्मे बेलामा चाहिँ हामी चाहिँ Nepal's men and women team participated in 9th South Asian Games रे कि हामी चौथो प्लेसमा चाहिँ आएर रहेछौँ कि त्यो टाइममा होइन, फोर्थ प्लेसमा आएर रहेछौँ हामी होइन।
चौथो प्लेस।
सो त्यही यसो हेरिरहेको थिएँ मैले के रहेछ भनेर भन्दाखेरि होइन, र आजको दिनमा 172 एथलिट मध्ये चाहिँ के अरे युनिभर्सालिटी कोटामा चाहिँ होइन you got into first time जम्मा 4जनामा होइन।
हजुर, first time. हजुर हजुर, चारजनामा।
फेरि त्यो माथि यसलाई थोरै बुझाइदिनु न सबैजनालाई।
यो चाहिँ खासमा लाइक यस्तो भयो क्या दाइ, म चाहिँ लाइक फिक्स थिएन भनौँ न होइन। अनि त्यसपछि म चाइना गेम खेल्न गएँ होइन, त्यहाँ चाहिँ ट्विस्ट आयो क्या, लाइक जो चाहिँ पढ्नुपर्ने अनि त्यो एकदमै हाई चान्सेस क्या, उसले मलाई जितेको भए ऊ नै पर्ने क्या, 100% पर्ने होइन। अनि उसलाई जितेको क्या मैले, अनि त्यो भएर परेको क्या। लाइक एकदम टफ म्याच भएको थियो होइन चाइनामा, लाइक हाम्रो ग्रुप स्टेजबाट एकजना मात्र जाने अनि मेन ड्रमा जाने क्या, अनि त्यहाँबाट चाहिँ एकदम हाई पोइन्ट्स आउँथ्यो क्या। अनि त्यो अनुसारले चाहिँ फर्स्ट गेम चाहिँ मैले लाइक नराम्रै लाइक हारेँ होइन। अनि सेकेन्ड गेम चाहिँ मैले जितेँ भनौँ न, धुस्नो जितेँ। अनि थर्ड गेम चाहिँ उसको 13 अनि मेरो चाहिँ 5 थियो कि, अनि त्यो 13-5बाट कम ब्याक गर्दै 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 21-13मा जितेँ क्या, 14मा। लाइक एउटा।
मैले हेरेको थिएँ त्यो एउटा राम्रो एथलिट्स अफ नेपाल भन्ने पेजले चाहिँ हाइलाइट राखेको थियो कि मैले त्यो हेरेको थिएँ,
हजुर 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 हजुर। त्यो कताको हो, त्यो ओलम्पिकको होला होइन?
ओलम्पिकको पनि राखेको थियो, अलि अगाडिको पनि सेयर गरेको थियो उहाँहरूले।
हजुर, अगाडिको पनि होला हो।
ओलम्पिक त्यो उसले गरिरहेको हुन्छ।
अनि त्यसपछि
अनि त्यसपछि चाहिँ जितेँ क्या उसलाई। अनि ऊ चाहिँ 100% थियो क्या, बहरेनबाट थियो होइन लाइक। अनि त्यसपछि चाहिँ अनि म सिलेक्ट भएँ कि उसको कोटामा चाहिँ। लाइक उसलाई जितेर ऊ चाहिँ एकदमै राम्रो खेलाडी होइन, लाइक 100भित्र पर्ने के, एकदम राम्रो। अनि सिनियर पनि एकदमै टुर्नामेन्टहरू खेल्ने। अनि त्यसले गर्दा एकदमै प्लस पोइन्ट हो क्या त मलाई सिलेक्ट हुन ओलम्पिकको लागि। त्यसले गर्दा नै ओलम्पिक खेल्न पाएको, जितेर नै त्यसलाई लाइक 100% खेल्न पाएको।
त्यो कति समय अगाडिसम्म चाहिँ आफूलाई लागिरहेको थियो कि म ओलम्पिक्स जान्छु या जाँदिनँ, जान्छु कि जाँदिनँ?
हजुर। ओ त्यस्तो लागिरहेको थियो होइन, एउटा टार्गेट पनि थियो। अनि त्यही भएर अनि मलाई जे होस् आफ्नो लाइक अब अहिले नभए नि अर्को वर्ष चाहिँ जे होस् राम्रो गर्छु भन्ने सोचेको थिएँ।
हो,
लाइक ओलम्पिकमा चाहिँ यो वर्ष नै सिलेक्ट हुन्छु भनेर नै लागिरहेको थिएँ।
ढुक्क थियो नि।
हजुर, ढुक्क नै थियो। अब त्यति बेला थाहा नै हुँदैन को के हुन्छ होइन। लाइक अब लाइक ओलम्पिक खेल्नलाई त हाम्रो 100 ऱ्याङ्क हुन्छ, 100 ऱ्याङ्कभित्र पर्नुपर्छ क्या, हरेक कन्ट्रीबाट एउटा सिलेक्ट हुन्छ। अनि त्यसले चाहिँ अब हाम्रो अहिले पोसिबलै थिएन क्या, किन भनेपछि टुर्नामेन्टहरू खेलिराख्नुपर्छ अनि जित्नु पनि पर्छ क्या। अनि हामी यता भएर चाहिँ टुर्नामेन्ट पनि नखेल्ने, कुनै कुनै खेल्ने, अनि त्यसले गर्दा नि गाह्रो थियो क्या।
मैले ऱ्याङ्किङ हेरिरहेको थिएँ कि होइन, यो दुई तिनवटा रहेछ होइन।
हजुर।
सो हामी आजको दिनमा चाहिँ हामी संसारमा चाहिँ हाम्रो ऱ्याङ्किङ चाहिँ
अहिले आजको दिनमा 150 कति छ।
आजको दिनमा 150 समथिङ छ होइन, if I'm not mistaken होइन।
हजुर हजुर
सबैजनालाई यो चाहिँ मलाई के एउटा सेयर पनि गर्नु मन थियो भने पहिलोचोटि चाहिँ नेपाल चाहिँ ब्याडमिन्टनमा गयो हो नि त नि होइन त, फर्स्ट टाइम होइन त,
हजुर, first time out of 50 years भनेर आएको थिएँ।
First time
first time. अनि अन्डर 19मा पनि फर्स्ट टाइम वर्ल्ड नम्बर 1 भएको जुनियरमा।
एक्ज्याक्टली होइन, एक्ज्याक्टली। यो सबैलाई सेयर गर्नु मन छ कि। गेमको थोरै कुरा गरिहाल्छु ल, म सुरुमै गर्छु ल, अनि म अलि पछाडि जान्छु ल।
हुन्छ।
हामी जब परेका थियौँ होइन, हाम्रो गेम एक हिसाबले भन्दाखेरि इजरायलको मिसा, if I'm not mistaken होइन, उहाँ चाहिँ 58 हुँदो रहेछ ऱ्याङ्किङमा होइन।
हजुर। ओ मिसा
अनि त्यसपछि आयरल्यान्डको नुगेन 43, अनि त्यसपछि डेनमार्कको भिक्टर सेकेन्ड नम्बर होइन।
सेकेन्ड नम्बर। अनि उहाँ ऊ फेरि भिक्टर चाहिँ फेरि फर्मल पनि नम्बर 1 नै हो त है फेरि ओलम्पिकको भिक्टर।
सो एक्ज्याक्टली कम्पिटिसन कस्तो थियो र आफूलाई चाहिँ मेन्टली कसरी प्रिपेयर गर्नुभएको थियो?
कम्पिटिसन चाहिँ एकदमै टफै थियो होइन है। अब एकदमै आफूभन्दा हाई लेभलकै खेलाडी हो नि त सबै। अनि त्यसले गर्दा अब सबैसँग अब एकदमै धेरै एक्सपिरियन्सहरू हुन्छ, अनि धेरै कुराहरू हुन्छ। अब खेलिरहेको अनि त्यत्रो वर्ल्ड ऱ्याङ्कहरू 50 भनेको त जोक होइन नि त। त्यसले गर्दा सबै हुन्छ। लाइक आफूले चाहिँ अब हाम्रो त के भनौँ न, एक महिना अगाडिदेखि बल्ल ट्रेनिङ गर्नुपर्छ, ओलम्पिक आए पनि जे आए पनि होइन। अनि त्यसले गर्दा चाहिँ लाइक मैले एक महिना अगाडिदेखि चाहिँ ल जे होस् आफ्नो बेस्ट पर्फर्मेन्स दिन्छु भनेर नै ट्रेनिङ गरेको थिएँ। ल गेम हारोस् या जितोस्, लाइक आफ्नो चाहिँ 100% नै दिन्छु भन्ने खेला।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.